एउटा कुरा म तपाईँलाई प्रश्न गर्दैछु, गिबिनाजी र तपाईँको पनि ट्याकठोक परिराखेको थियो, त्यो के थियो?
त्यस्तो नराम्रो कुरा त भनेको होइन दाइ, भाउजूलाई टाइम दिनु, भाउजूलाईसँग है मिलेर बस्नु।
गाइज एकैछिन यो भिडियो क्लिप हेरौँ है।
गिबिना मगर भन्ने बहिनी कस्तो खालको मान्छे हो भन्दा गङ्गाजल जस्तै पवित्र सफा मन भएको मान्छे हो क्या है। ऊ अरूको आँखाबाट आँसु बोकेको र अरूको दुःख देख्न नसक्ने मान्छे हो। त्यसैले त उसले अलरेडी समाजसेविकाको ट्याग लगाइसक्नु भएको छ। उसको सोच र हाम्रो सोच धेरै नै फरक छ क्या है। हामी अरूको दुःख देखेर, अरूको आँसु देखेर पनि अरूको बारेमा हामी बोल्नु हुँदैन भनेर चुप लाएर टुलु टुलु हेर्न हेरेर बस्न सक्छौँ भने ऊ अरूको आँखाबाट आँसु देख्यो भने चाहिँ हेरेर बस्न सक्दैनन् क्या है। त्यसैले उसले चाहिँ आफ्नो पर्सनल्ली गर्ने कोसिस गर्नुहुन्छ। यदि सक्नु भएन भने चाहिँ ल हामी सबै मिल्नुपर्छ है भनेर यसरी अरूलाई चाहिँ सेयर गर्ने पनि त गर्नुहुन्छ होइन। अनि एक्ज्याक्टली अहिले यो टिकटकमा घटिरहेको घटना पनि यस्तै नै हो। रोबिन भाइको बुढीले आफ्नो आँसु देखाएर मेरो बुढाले यस्तो गर्छ उस्तो गर्छ भनेर अब आँसु देखाउनु भयो। त्यो रोबिन भाइको बुढीको आँखाबाट बगेको आँसु बहिनीले देख्न सक्नु भएन। अनि बहिनीले पनि पर्सनल्ली रोबिन भाइलाई कन्ट्याक्ट गर्ने धेरै नै कोसिस गर्नुभएको र कन्ट्याक्ट हुन नसकेपछि इग्नोर गरेपछि अनि यही पब्लिकले नै बुढाबुढीको सम्बन्ध बिगारेको हो र यही पब्लिकबाट नै बुढाबुढीलाई चाहिँ मिलाउनु पर्छ भनेर नै पब्लिकमा आउनुभएको है। अनि आउनु भइसकेपछि अब बहिनीले अब त्यस्तो नराम्रो कुरा त भनेको होइन दाइ, भाउजूलाई टाइम दिनु, भाउजूलाईसँग है मिलेर बस्नु, अब पैसा नै सबै थोक होइन भनेर त भन्नुभएको थियो नि। यति मात्र भन्दा बहिनीले यति गाली खानुभयो कि, यति गाली खानुभयो कि तितो जहिले पनि सत्य हुन्छ। अनि मैले बहिनीलाई पनि भनेको, बहिनी अब छोडिदिनु यस्तो कुरा, यहीँ नै स्थगित गर्नु है, तपाईँले अहिलेसम्म नखानुभएको गालीहरू यति खानुभएको छ होइन, छोडिदिनु भन्दा बहिनीले चाहिँ मलाई, दिदी तपाईँलाई थाहा छैन होइन, भाउजू साँच्चीकै रियलमै पीडित हुनुहुन्छ, मसँग धेरै आधार प्रमाणहरू छ, आधार प्रमाणहरू नभइकन म बोल्दै बोल्दिनँ होइन, जुन प्रमाणहरू म तपाईँलाई पनि भन्न चाहन्न र सोसल मिडिया सामाजिकमा पनि उनीहरूको पर्सनल कुरा हो, म भन्न चाहन्न, तर म यति मात्र भन्छु कि दाइ भाउजूलाई टाइम दिनु मात्र, यति मात्र भन्छु, तर यो मेरो कर्तव्य हो, म नन्द भएको हिसाबले म भाउजूलाई चाहिँ टाइम दिनु चाहिँ भन्छु भनेर भन्नुहुन्छ क्या है। अब किनभने कतिजनाले मलाई पनि भन्नुहुन्छ कि गिबिनालाई सम्झाउनु भनेर, अब बहिनीको सोच नै धेरै फरक छ क्या। म के भन्छु भन्दा यो रोबिन भाइको बुढीलाई सुरुमा त तपाईँले सुरुमा गिबिनालाई आँसु देखाउनु भयो होइन, अनि अर्को कुरा चाहिँ अब यस आँसु देखाएपछि यस्तो भयो होइन, अनि अर्को कुरा चाहिँ तपाईँले हिजो अस्ति होइन गिफ्ट पाउँदा पैसा पाउँदा तपाईँले नै हो आफ्नो बुढालाई होइन अरूले बुढा भन्ने अधिकार दिनुभएको, I love you भन्ने अधिकार दिनुभएको, नेपालमा आएर अँगालोमा बाँधिने काखमा बस्ने अधिकार तपाईँले नै दिनुभएको त्यो पैसा र गिफ्टले गर्दा है। अनि पब्लिकमा होइन लाइभमा भएको कुराहरू त्यो कन्टेन्टै किन नहोस्, अनि त्यो भएको कुराहरू पर्सनल्ली गएर भए पनि तपाईँले पोजिटिभ सोच्नुपर्ने हो क्या, कि त तपाईँले सुरुमै अधिकार दिनु नपर्ने हो होइन, दिइसकेपछि अब यस्तै हो, चोरी खाने ढाडी बिरालोहरू सुरुमा म्याउ म्याउ गर्दै ढोकामा आउँछन्, आएपछि तपाईँले दुध दिएर पठाउनु भयो, खुलाएर पठाउनु भयो, त्यो बिरालो फेरि अर्को दिन भित्र आउँछ अनि किचनमा जान्छ, अनि अर्को दिन फेरि बेडरुममासम्म जान्छ क्या है। जुन बिरालोलाई नि तपाईँले बेडरुमसम्म आउने अधिकार दिनुभएको छ नि, त्यो तपाईँ आफैले गर्दा हो है, तपाईँले आफैले हो। त्यही भएर आइन्दा है मान्छे हो, हामी मान्छे सबैबाट गल्ती हुन्छ क्या, नो वान is perfect होइन, मान्छे हो गल्ती हुन्छ र गल्तीलाई चाहिँ आइन्दा तपाईँले चाहिँ यो गल्ती पनि नदोहोऱ्याउनु, अनि भाइबाट भएको गल्तीलाई पनि तपाईँले माफी दिनु है। दुवैजना मिलेर बस्नुहोस्, छोराको भविष्य राम्रो बनाउनुहोस्। अब एकचोटिलाई चाहिँ तपाईँले आफ्नो बुढालाई चाहिँ यसरी अरूसँग बस्ने बोल्ने होइन धेरै कुराहरू बुढा भन्ने अधिकार दिनुभयो, यो गल्ती चाहिँ अब नदोहोऱ्याउनु है।
यो पुष्पा पूर्जा बहिनीले चाहिँ रबिन खड्काको त्यो कन्ट्रोभर्सीको बारेमा पनि बोलेको रहेछ र गिबिनाजीको बारेमा चाहिँ गिबिना यस्तो हो उस्तो हो भनेर भनेको रहेछ होइन। सुरुमा त म के भन्छु भने गिबिना कस्तो मान्छे हो भनेर तपाईँले भनिराख्नु पर्दैन, उहाँलाई एउटा सामाजिक अभियन्ता भनेर दुनियाँले चिन्छ होइन। अर्को एउटा कुरा म तपाईँलाई के भन्छु भने तपाईँले आज जस्तो कुरा गर्नुभयो नि यो भिडियोमा होइन, यतिको कुरा अस्तिको दिन पनि गर्न सक्नु पर्थ्यो। तपाईँहरू होइन दुनियाँको आइमाईहरू बोकेर होइन त्यो कनेक्ट गरेर त्यहाँ के बोलिराख्नु भएको थियो भन्ने कुरा तपाईँले त्यो बेला सोच विचार गर्नु पर्थ्यो। अझ सबैभन्दा फटा बोल्ने त तपाईँ नै हुनुहुन्थ्यो होइन। एउटा पाकिस्तानीले चाहिँ के अरे सुरेश लामाको घर बिगार्यो, अर्कोले चाहिँ रुबिनको घर बिगार्ने भयो, ठगेर खायो, यो गर्यो त्यो गर्यो, तपाईँले त्यहाँ बोल्नु भएको छ होइन। मान्छेले बोल्दाखेरि म के बोल्दैछु भन्ने कुरा चाहिँ सोच्नुपर्छ क्या होइन। तपाईँले अहिले जसरी गिबिनाजीको बारेमा बोल्नुभयो, यो सम्बन्धको बारेमा बोल्नुभयो होइन, सम्बन्ध कहीँ पनि बिग्रेको पनि छैन, बिग्रिनेवाला पनि छैन होइन। अब एउटा कुरा के हो भने रबिन ब्रोदरको जो बुढी हुनुहुन्छ उहाँले चाहिँ शङ्का अलिकति बढी गर्ने, यदि त्यस्तो शङ्का लाग्छ भने सुरुदेखि नै बोल्न नदिँदा हुन्छ क्या कुनै पनि केटीहरूसँग होइन। उहाँको यो एउटा मात्रै केस होइन, तपाईँले हेर्नुभयो भने रुबिनजीकोमा सबैभन्दा बढी भ्युवरहरू हुन थालेको भनेको केटीहरूसँग फ्लर्टिङ गर्न थालेपछि हो होइन। फ्लर्टिङ गर्नेको लाइफमा मान्छेहरू हुन्छ नै, तपाईँहरू उहाँको मात्र होइन कि अरू अरूको पनि हेर्नु होइन। के भयो सुरुदेखि नै फ्लर्टिङ गर्न दिएन भएन होइन। अब दिइसके पछाडि रुबिनजीको बुढीले यो जस्ट कन्टेन्ट हो भन्ने कुरा पनि बुझ्नु पऱ्यो क्या होइन। अब प्रब्लम सुरु भएको त रुबिनजीकै बुढीले गर्दाखेरि नै हो होइन। उहाँलाई शङ्का लाग्यो, उहाँलाई पीडा भयो, उहाँले त्यो कुरा गिबिनाजीलाई भन्यो, गिबिनाजीले त्यसलाई बाहिर ल्याउनु भयो होइन। अब गिबिनाजीले चाहिँ बाहिर त ल्याउनु भयो, तर उहाँले चाहिँ बाहिर ल्याउने तरिका मिलेन भन्ने मात्रै मान्छेहरूको कुरा हो होइन। तर धेरैजसो मान्छेहरूले गाली ग्लोज पनि गर्यो होला होइन। अब त्यस्तै बुद्धि भएको मान्छेहरूले गाली ग्लोज गर्छ। तर एउटा कुरा के हो भने गिबिना भनेको नराम्रो मान्छे त होइन। मैले अस्तिको एउटा भिडियोमा गिबिनाजीले यो कुरा बाहिर ल्याउनलाई चाहिँ गल्ती गर्नुभयो होइन, यसलाई अर्कै तरिकाले ट्याकल गर्नु पर्थ्यो भनेर भन्दाखेरि मैले पनि गाली खाएको छु, पर्सनल्ली म्यासेजमा गाली गरेको छ मलाई मान्छेहरूले होइन। त्यो समाज हाम्रो त्यस्तो छ। एउटा कुरा म तपाईँलाई प्रश्न गर्दैछु, गिबिनाजी र तपाईँको पनि ट्याकठोक परिराखेको थियो, त्यो के थियो त्यसको पनि तपाईँहरूले चाहिँ उत्तर दिनुभयो भने राम्रो हुन्थ्यो होइन। गिबिनाजीले तपाईँको इज्जतमाथि औँला उठाउनु भएको थियो, त्यो बेला तपाईँ चुपचाप बस्नुभयो, कहाँ हराउनु भयो थाहा छैन होइन। तर अहिले आएर तपाईँ आफ्नै दिदीबहिनी जस्तो गरेर होइन अँगालो मारेर होइन घरमा आउने जाने पनि चलाउनु भएको छ, के हो त्यो चाहिँ I don't know. तर हामीलाई चाहिँ दर्शक एज अ भ्युवर तपाईँहरूको के कुरामा विवाद सुरु भएको थियो, किन तपाईँको इज्जतमाथि गिबिनाले प्रश्न गरिन् होइन, यो कुराको जवाब चाहिँ बरु छ भने चाहिँ दिनुहोला पुष्पा बहिनीले। रबिन रुबीको कन्ट्रोभर्सीमा तपाईँले अस्तिको दिन जे बोल्नु भएको छ त्यो चाहिँ एकदमै मलाई नराम्रो लागेको थियो होइन। मलाई लाग्छ दर्शक श्रोताहरूलाई सबैलाई नराम्रो लागेको होला त्यो कुरा चाहिँ। हाम्रो अस्मिता जुरेली भन्ने हुनुहुन्छ नि एकजना रेस्लर होइन, अहिले टिकटकर पनि हुनुहुन्छ उहाँ चाहिँ, उहाँको लाइफमा मजाले उहाँले खुलेर कुरा गर्नुभएको छ होइन रिलेसनसिपको बारेमा। भनेपछि यार यो हामीले टाउको दुखाइराख्नुपर्ने विषय नै होइन जस्तो लाग्छ क्या मलाई होइन। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।